संकल्प सम्मान मञ्च दार्जीलिङ द्वारा आयोजित सम्मान कार्यक्रममा आज दार्जीलिङ अनि सिक्किमका विभिन्न विधिमा कार्यरत व्यक्तित्वहरूलाई दार्जीलिङ साहित्य सम्मेलन भवनमा भव्यताका साथमा सम्मान जनाएका छन्। भने आजको सम्मानले सम्मानित व्यक्तित्वहरूमा अझ थप जिम्मेवारी साथै ऊर्जा बढेको र यस सम्मान दिएकोमा संकल्प सम्मान मञ्च दार्जीलिङका सम्पूर्ण टोलीलाई धन्यवाद दिएका छन्। हेर्दै गर्नु सिसिबी तयार पारेको यो खबर।
र यसै गरी यो हिमाली च्यानलले हाम्रो समाजलाई कार्यालयभित्र पनि हुनुहुन्छ र यहाँहरू अहिले पनि हाम्रै समाजकै सेवामा लागि पर्नु भएको छ र यहाँहरूलाई पनि हामी सम्झनामा राख्न चाहन्छौँ।
हजुर, मिना लामा राई सम्मान पत्र सेवार्थ हिमालय दर्पण, हिमालय दर्पण दार्जीलिङ ब्युरो। वर्तमानमा नभई नहुने दुई सञ्चार माध्यम इलेक्ट्रोनिक अनि प्रिन्ट मिडिया दुवै क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। इलेक्ट्रोनिक मिडियाले दृश्यलाई छर्लङ्ग देखाउने कार्य गर्दछ भने प्रिन्ट मिडियाले त्यसै घटनाक्रम र विषयहरूलाई एउटा ऐतिहासिक रूप दिँदै कहिले नमेटिने अमेट इतिहास कोरिदिने कार्य गर्दछ। यसैले पनि पुरानो खबर कागजहरूको विषयहरूबारे आज पनि समसामयिक रूपमा चर्चा भइरहने गर्दछ। यसरी सबै क्षेत्रलाई समेटेर एक ऐतिहासिक दस्तावेज तयार पारिदिने सञ्चार माध्यमहरूमा हिमालय दर्पण पनि एक हो। सँग आबद्ध कलाकार र सर्जकहरूको सृजनालाई पनि आज पर्यन्त प्रकाशित गर्दै प्रेरणा र प्रोत्साहन दिँदै भए तापनि समाज र राष्ट्रलाई सही मार्ग निर्देशन गर्न यहाँहरू लागि पर्नु भएको छ।
यसै गरी हामी स्मृति चिन्ह प्रदान गरेर सम्मान गर्छौँ। हिमालय दर्पणका सम्पूर्ण सदस्यहरूलाई हामी हार्दिक गुरुवर श्रीमान कृष्णसिंह मोक्तानलाई हाम्रो स्वाभिमान ट्रस्टबाट हाम्रा गौरव 2024 द्वारा विभूषित हुनुभएकोमा सबैको तर्फबाट हार्दिक बधाई पनि दिन चाहन्छौँ अनि हामी सबैको तर्फबाट कृतज्ञता ज्ञापन गर्दछौँ। समारोहको शोभा पनि बढाइदिनुभयो। हामी सबैको तर्फबाट, सम्पूर्ण दार्जीलिङको तर्फबाट हामी आदरणीय चुन्नीलाल घिमिरे सरलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्दै हामी आजको यस समारोहमा यहाँलाई हामी सम्मान गर्न लागिरहेका छौँ र यहाँको सम्मान पत्र।
हामी देशको हिमाली स्याङ्गो तर्फबाट संकल्प सम्मान मञ्चका सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले जुन चाहिँ आज हामीलाई यो मञ्चमा सम्मान दिनुभयो र म चाहन्छु हामी सबै मिलेर एकचोटि संकल्प सम्मान मञ्चलाई जोरदार ताली बजाउँ। हामी सबै मिलेर यहाँले प्रति वर्ष एउटा स्रष्टालाई साँचो उनीहरूको योगदानको कदर आगामी बडा दसैँ अनि तिहारको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। संकल्प सम्मान मञ्च दार्जीलिङ अभिनन्दन पत्र सेवार्थ श्री चुनीलाल घिमिरे, गान्तोक सिक्किम महाशय स्वनामधन्य स्वर्गीय भोलानाथ घिमिरे अनि रत्नमाया घिमिरेको काखमा 22 फरवरी 1956मा जन्मग्रहण गर्नुभएको प्रतिभाशाली चलचित्र निर्माता, निर्देशक, एकजना अब्बल लेखक पनि हुनुहुन्छ। यहाँले आजसम्म पापी उपन्यास, रित्तो क्षितिज नाटक सङ्ग्रह, अनास्था कथा सङ्ग्रह, साँझदेखि साँझसम्म पूर्णाङ्की नाटक, गन्जो लामा पिसी जीवनी, पुरानो मान्छे नाटक सङ्ग्रह, पद्माश्री सानो लामा जीवनी, आत्मनिर्णय नाटक सङ्ग्रह, मुक्ति ऐतिहासिक नाटक, म उभिएको धरती लेख सङ्ग्रह जस्ता महत्त्वपूर्ण पुस्तकहरू लेखिसक्नु भएको छ। अल इन्डिया रेडियोसित सम्बद्ध रहेर यहाँले आकाशवाणी गान्तोक, खरसाङ अनि नयाँ दिल्लीबाट 2 दर्जनभन्दा पनि बढी रेडियो नाटकहरू प्रसारण गरिसक्नु भएको छ। यहाँलाई हार्दिक आभारी रहँदै यस अभिनन्दन पत्रद्वारा सुशोभित गर्दछौँ।
र यसै गरी यहाँको द्वैको बाहुलीबाट यो स्मृति चिन्ह पनि आदरणीय सरलाई प्रदान गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। मौन गर्ने र आदरणीय विवेक सरको बाहुलीबाट शीलशोभा अनि श्रद्धार्पण कृष्ण रङ्गीत च्यानलका ब्युरो चिफ पलाई गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र हाम्रा दुवै संस्थाको बाहुलीबाट यो स्मृति चिन्ह हाम्रा प्रतिनिधिहरूलाई प्रदान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। यसरी नै अभिनन्दन पत्रद्वारा पनि हामी यहाँलाई स्मृति चिन्हद्वारा पनि सम्मान जनाइरहेका छौँ। र यहाँलाई आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
संकल्प सम्मान मञ्चले आज जति पनि हाम्रो समाजको निर्माणमा साहित्य, सङ्गीत, कला, पत्रकारिताको जगतमा योगदान दिने विशिष्ट व्यक्तिहरूलाई जुन सम्मान गर्नुभयो, मलाई धेरै आनन्द लाग्यो। र सबभन्दा नयाँ कुरा मैले के जान्न पाएँ भने दार्जिलिङमा धेरै डिजिटल मिडियाहरू रहेछन् र उहाँले धेरै काम गरिराख्नु भएको छ। मिडिया यस्तो खालको साधन हो जसले समाजका विभिन्न कुराहरूलाई प्रशासन समक्ष, समाज समक्ष ल्याउने कोसिस गरिरहेको हुन्छ र उहाँहरू एकदमै सक्षम हुनुहुन्छ। र आज मैले टिभीको पर्दामा मात्रै अथवा हाम्रो मोबाइलको प्लेटफर्ममा मात्रै मैले हेरेका मिडियाका साथीहरूलाई आज यसरी साझा मञ्च गरेर सँगै उहाँहरूलाई सम्मान गरिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। र यो सम्मान पाउनु भनेको आफै सम्मानित हुनु होइन र सम्मानितहरूको काँधमा अझै के गर्नुपर्छ भन्ने जिम्मेवारी पनि बढेको म ठान्दछु। र सङ्कल्पले अब मान्छेले हाम्रो समाजमा के छ भनेदेखि अहिले अब जति पनि अब हाम्रा वर्तमान युवा पिँढीहरू अलिकति दिग्भ्रमित छन्, हामी कहाँ जानुपर्ने, कुन क्षेत्रलाई अपनाउनु पर्ने भन्ने। त यसरी साहित्य, सङ्गीत, अब दार्जिलिङलाई त म एउटा कलाको केन्द्रबिन्दु नै मान्छु। हामीले जति सिक्यौँ दार्जिलिङलाई हेरेर सिक्यौँ, सिक्दै आएका छौँ। अब हाम्रो सिक्किमको एउटा त्यति बेलाको गीत छ, जहाँ बग्छ टिस्टा रङ्गीत भन्ने गीत छ। अनि अर्को गीत छ तपाईँको बालपनको आँगन त्यागेर भन्ने। त्यति बेलाको 60को दशकमा यस्तो कुनै बिहेघर हुँदैन थियो जुन गीत नबजेको होस्। र त्यो गीतको गीतकार त हाम्रो पद्मश्री सानु लामा हो, तर त्यो गीतलाई स्वरबद्ध गर्ने, सङ्गीतबद्ध गर्ने चाहिँ दार्जिलिङका स्वर्गीय दुष्यन्त लामा र अरुण लामा हुनुहुन्थ्यो। र दार्जिलिङले जहिले पनि हामीलाई एउटा बाटो देखाएको छ, मार्ग देखाएको छ। र आज यसरी विभिन्न क्षेत्रका स्रष्टाहरूलाई दार्जिलिङले जुन प्रकारको सम्मान गर्यो अनि सिक्किमबाट पनि हामीलाई निम्त्याएर हामीलाई पनि सम्मान गर्नुभयो, यसले हाम्रो दार्जिलिङ सिक्किमको एउटा प्रगाढ एउटा जुन चाहिँ एउटा सम्बन्ध छ त्यसलाई पनि अझै बलियो भएको जस्तो मलाई लागेको छ। एकदम म धन्यवादी छु।
उहाँहरूसित, उहाँ जो यो अर्गनाइजिङ कमिटीकाहरू हुनुहुन्छ सङ्कल्प प्रोडक्सनका, उहाँहरूसित अस्ति फोनमा बातचित भएर उहाँहरूले मौखिक तौरले नै निमन्त्रणा दिनुभएको थियो र हामी खासै निमन्त्रणा पत्र चाहिँ पठाउँदैछौँ भन्नुभएको थियो र आयौँ, हामीहरू आज आइपुग्यौँ। र आजको यो कार्यक्रममा बिहानदेखि बसेर जुन प्रकारले हामीहरू यसो उयो गर्दै थियौँ, हेर्दै थियौँ, याद गर्दै थियौँ कि यति राम्रो कार्यक्रम एकदम योजनाबद्ध तरिकाले चाहिँ राम्रो कार्यक्रम भएको रहेछ आज। एकदम योजनाबद्ध तरिकाले सबै फेरि जतिजना पनि यसरी सङ्घ संस्थाहरूसित सम्मिलित भएर काम गरिरहेका छन् आजसम्म, साहित्य, संस्कृति, कला सबै विषयमा लिएर, त्यहाँदेखि समाजसेवामा लिएर, सामाजिक अब संस्थाहरूलाई पनि सम्हालेर हो यसरी उहाँहरूलाई पनि यसरी सम्मान गरियो। आज सङ्कल्प प्रोडक्सनले चाहिँ त्यसरी सम्मान गर्दाखेरि मैले सम्झेँ, साँच्चै नै हो, यसरी हामीले चाहिँ हाम्रो समाजमा यसरी खटेर संस्थालाई बलियो बनाउने, समाजलाई बलियो बनाउने, साहित्य, संस्कृति, कलालाई बलियो बनाउने उहाँहरूको योगदानलाई बुझेर महत्त्व दिएर उहाँहरूलाई जुन प्रकारले सम्मान गरियो त्यस्तै प्रकारले हामी पनि अब उहाँबाट आयौँ र हामीले पनि अलिकति केही कामहरू गरेका थियौँ र यहाँसम्म पनि हाम्रो प्रचार भएकै भनौँ अब अघि त्यही काम गरिएको थियो र अलिकति प्रचार माध्यमबाट यसरी सम्मान पाइयो, हामीले पनि पायौँ र अत्यन्त खुसी लागेको छ हामीलाई। र यो जुन प्रकारको यो सम्मान कार्यक्रम र सबै सुरुदेखिको अन्तसम्मको फेरि आज त्यस्ता दिग्गज व्यक्तिहरूसित म चाहिँ हेर्नुहोस्, म यहीँ दार्जिलिङ गभर्मेन्ट हाई स्कुल पढेको, गभर्मेन्ट कलेज पढेको, म यहीँकै, म अब मेरो सबै मेरो मन ध्यान चाहिँ सबै यहीँ भएको भनौँ न, अब स्टुडेन्ट लाइफदेखि नै हो मेरो हो। त्यसले गर्दाखेरि त म त झन् यति साह्रो मनभित्र मलाई आज म यति साह्रो प्रफुल्लित भइरहेको छु। आज यसरी सम्मान गरेर हामीलाई साँच्चै नै यो जुन हामीलाई सम्मान गरियो नि, यो प्रकारको हामीले पनि गर्न सक्नुपर्ने रहेछ र हामीले पनि गर्नुपर्ने रहेछ भनेर यो म एकदम मनमा लिएर जाँदैछु। आज म फर्किँदैछु। अब तपाईँहरूले यो जिडिएनएसबाट भोलिको त्यो नाटकको उयो पनि रहेछ। म आजीवन सदस्य हो जिडिएनएसको। अन्त मैले मेरो उयोले नै भन्नुपर्दाखेरि म यहाँ उपस्थित हुनुपर्ने थियो भोलि, तर हेरौँ अब अहिले साथीहरूसित सल्लाह गरेर के कसो हुँदो रहेछ। र जे होस्, आजको कार्यक्रम जुन भयो यो चाहिँ एकदम बहुमूल्य महत्त्वपूर्ण कार्यक्रम। यो कस्तो प्रकार भने अब यस्तो जिन्दगीमा यत्रो उमेरसम्ममा हामीले कतिवटा संस्थाहरूको कार्यक्रमहरू, कतिवटा है यस्तो कार्यक्रमहरू हेऱ्यौँ, तर यहाँ आज जुन चाहिँ प्रकारले सिस्टमेटिक प्रकारले एकदम क्या त मतलब मजाले श्रृङ्खलाबद्ध तवरले चाहिँ यो सम्मान कार्यक्रमहरू भयो। यो चाहिँ एकदम मेरो हृदयबाट चाहिँ म उहाँहरूलाई चाहिँ असङ्ख्य अब शुभकामना टक्र्याउँछु। अझै पनि मेरो हृदयबाट शुभकामना टक्र्याउँछु उहाँहरूलाई। सबै संस्थाहरू जो पनि आज सम्मान हुनुभयो, सम्मानित हुनुभयो, सबै संस्थाहरू जो आज सम्मानित हुनुभयो उहाँहरू सबैलाई पनि मेरो शुभकामना र जो सङ्कल्प प्रोडक्सनले आयोजना गरेको यो महत्त्वपूर्ण कार्यक्रम पनि म हृदयको तहदेखि नै धन्यवाद टक्र्याउँछु र सबै संस्थाहरू जो पनि आज सम्मानित भए उहाँहरू सबैलाई पनि म मेरो हृदयबाट शुभकामना टक्र्याउँछु।
प्रथम त सबभन्दा पहिला त सङ्कल्प मञ्चलाई म एकदम धन्यवाद दिन चाहन्छु है, किन उहाँहरूले मलाई एउटा यो जग्गामा एउटा आज आएर उहाँहरूले एउटा सम्बर्धना उहाँहरूले मलाई दिनुभयो, यो मेरो लागि ठुलो कुरो हो है। अनि यसरी नै अब यो चाहिँ हाम्रो एउटा मतलब हामी एउटा ओझलमा परेको भनौँ न है, अब उहाँहरूले सबैलाई एउटा राम्रो खालको एउटा यो डाइसमा मलाई प्लेटफर्म दिँदै चाहिँ उहाँहरूलाई म एकदमै धन्यवाद दिन्छु यसको लागि।
जी।
म
आउने दिनमा के कस्तो सुझाव राख्न चाहनुहुन्छ यो सम्बन्धमा?
उहाँहरूले त एकदमै मेरो सोचाइमा चाहिँ उहाँहरूले एकदमै आउँदो दिनमा धेरै राम्रो गर्नु सक्नुहुन्छ जस्तो मलाई लाग्छ, किनभने उहाँहरूको यो सोच विचार होइन, यो त एकदमै राम्रो सोच छ नि त उहाँहरूको। यो सोचले गर्दाखेरि भोलिको दिनमा यो सङ्कल्प मञ्च धेरै माथि जान्छ भन्ने मलाई आशा छ।
कुन क्षेत्र?
क्षेत्रमा उहाँहरूले त अहिले लिइरहेको छ नि होइन, जस्तै म एउटा एउटा समाज उसमा भएपछि अब कतिजनालाई अहिले सङ्गीत क्षेत्रमा पनि छ, नाटक क्षेत्रमा पनि उहाँहरूले दिइराख्नु भएको छ। यो एउटा नराम्रो काम छैन, उहाँहरूले एउटा समेटेर एउटा मास उसमा दिइराख्नु भएको छ है। यो चाहिँ मलाई मन पर्यो, किनभने अब एउटै मान्छेलाई मात्रै साहित्य क्षेत्रलाई मात्रै दियो भने that is रङ होइन। त्यस्तै यो चाहिँ एउटा सबै एङ्गलको सबै क्षेत्रको मान्छेलाई यसरी उहाँहरूले सम्वर्धना गराइरहेको चाहिँ मलाई एकदम I'm very happy, एकदमै राम्रो मलाई मन पऱ्यो यो चाहिँ।
यस्तो कार्यक्रम अझै धेरै हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुर?
100% यस्तो कार्यक्रम धेरै हुनुपर्छ। दार्जिलिङमा यस्तो यस्तो कलाकारहरू छ, यस्तो यस्तो मानिसहरू छन् जो चाहिँ अहिले जो लुकेर बसेको छन्, जो जलमा छन्, तिनीहरूलाई यसरी अगाडि ल्याउनु चाहिँ एउटा ठुलो कुरो हो। किन मान्छे चाहिँ मरेर गएर भन्दा चाहिँ जिउँदोमा यसरी सम्वर्धना गर्नु that is एकदमै बेस्ट हो। किन मलाई चाहिँ त्यो फिल हुन्छ, अब अरूलाई कस्तो के लाग्छ, तर मलाई मेरो सोचाइमा चाहिँ यसरी बोलाएर जिउँदोमा यसरी सबै एउटा मतलब यसरी सम्वर्धना गर्नु चाहिँ एउटा ठुलो कुरो हो उहाँहरूको लागि चाहिँ, र मेरो लागि पनि ठुलो भाग्य हो एउटा।
पनि दिन चाहन्छौँ, साथै उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ।
यी दुई व्यक्तित्वको प्रयत्नबाट मलाई के भन्नु मन लाग्यो भने हामीलाई जुन पुरस्कार दिइराख्नु भएको छ त्यो पुरस्कारको मोल 500 हुनसक्छ, 5000 हुनसक्छ, 50,000 पनि हुनसक्छ, तर त्यो 50,000 भन्दा कहाँौँ कहाँ मूल्यवान चाहिँ उहाँहरूको दृष्टिकोण हो र हामीले प्राप्त गरेको वस्तुभन्दा उहाँहरूको प्रयत्न चाहिँ ठुलो छ र अत्यन्त माने कृतज्ञता प्रकट, अत्यन्त खुसी भएर म यति नै भन्न चाहन्छु, हाम्रो प्राप्तिभन्दा उहाँको प्रयत्न निश्चय नै ठुलो छ र यो प्रयत्नले सिँगै जाति कल्याण हुन्छ भन्ने विश्वास गर्दै उहाँहरूप्रति आभार व्यक्त गर्छु र अनि आफूप्रति पनि धन्यवाद चढाउँछु।
र यसरी नै हाम्रा द्वय स्रष्टाको बाहुलबाट यो स्मृति चिन्ह पनि प्रदान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। साथै यो अभिनन्दन पत्रद्वारा पनि प्रदान गरिदिन हुन हार्दिक।
नमस्कार सम्पूर्ण दर्शकवृन्दमा। विशेष आज संकल्प सम्मान मञ्चले मलाई पनि सम्मान गर्यो नाटक सिनेमाको क्षेत्रमा। अति नै अनुगृहित छु, किनकि यस क्षेत्रमा लागेको म 50 वर्ष बेसी नै भयो। पहिले गीत गाउनेदेखि लिएर अभिनयदेखि लिएर पार्श्वस्वरहरूदेखि लिएर 55 वर्ष त बेसी नै भयो। तर आज मूल्याङ्कन गर्दाखेरि धेरै खुसी लाग्छ, किनभने अरू ठाउँतिर अन्तर्राष्ट्रिय स्तरमा पनि मैले सम्मानहरू पाइसकेकी छु, तर पनि आफ्नो गाउँघरमा आफ्नो हितैषीहरूले आफ्नोले चिनेर यसरी गरिदिएकोमा, सम्मान गरिदिएकोमा म संकल्प सम्मान मञ्चका सम्पूर्ण पदाधिकारी अनि सदस्यहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी नै जति पनि योगदानको कदरहरू गर्दै आउनुहोस् तपाईँहरूले है। अन्त कलाकारहरूलाई जिउँदैमा सम्मान गर्नुपर्छ, जिउँदैमा सम्झिनुपर्छ भन्ने त्यो कुरा पहिले पहिले त मरेर मात्रै गर्थ्यो, सम्झिन्थ्यो, तर अहिले आएर धेरै संस्थाहरूले नै जिउँदोमै यसरी नै सम्मान गर्ने गरेका छन्। सम्मान धेरै ठुलो कुरा हो, यसले ऊर्जा बढाउँछ। अनि मलाई पनि यस उमेरमा भए पनि अझ ऊर्जा बढेर गएको छ, यस क्षेत्रमा काम गर्ने अझै ऊर्जा बढ्यो र उहाँहरूलाई फेरि पनि यस उहाँहरूको सम्मानको निम्ति आभार व्यक्त गर्न चाहन्छु। अनि जति पनि मिडियाहरूले पनि तपाईँहरूले पनि सम्मान पाउनुभयो संकल्प सम्मान मञ्चमा, तपाईँहरूले पनि ठुलो काम गर्नुभएको छ मिडियाकर्मीहरूले पनि, अनि तपाईँहरूलाई पनि बधाई दिँदछु र तपाईँहरू पनि यसरी लागि परिदिनुहोस् है, म पनि लागि पर्छु। अनि जति पनि आज मसँग सम्मानित व्यक्तित्वहरू छन् विभिन्न क्षेत्रका विभिन्न विधाका, उहाँहरूलाई पनि बधाई टक्राउन चाहन्छु र भविष्यमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो समाजमा पत्रकारिता क्षेत्रको अहम भूमिका रहेको छ र अहिले घडी यस्तो समय आएको छ, पत्रकार बिना कुनै पनि कार्यक्रम अनि समारोह उत्सवहरू अधुरो रहन जान्छ र यसै भूमिकालाई हाम्रा अपर्णा सिकाटीज्यूले निर्वाह गर्दै आउनुभएको छ र यहाँको अथक योगदानको निम्ति हामी हार्दिक बधाई दिन चाहन्छौँ।
सविता संकल्प एक सिनियर जर्नलिस्ट हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, राइटर हुनुहुन्छ र उहाँले तयार गरेको जुन उहाँको जुन कन्सेप्ट थियो र संकल्प सम्मान भन्ने, आज यो संकल्प सम्मान एक व्यक्तिदेखि एउटा सङ्गठनको रूपमा गठन भएको हामीले महसुस गरेका छौँ। र आज जुन सम्मान यो संकल्प सम्मान प्राप्त भयो, यो सम्मान यो अमर लाचिकाटीसँग सीमित छैन। यो सिक्किमका 200 भन्दा अधिक पत्रकारहरूसँग जोडिएको छ। उहाँले मलाई सम्मान दिएर सिक्किमका सम्पूर्ण 200 भन्दा अधिक पत्रकारहरूलाई सम्मान दिएको अनुभूति भइरहेछ आज। त्यसप्रति हामी अनुग्रहित छौँ। संकल्प सम्मानप्रति उहाँले जुन कार्य गरिरहनु भएको छ, हामी सिक्किमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
संकल्प प्रोडक्सनको तर्फबाट जुन चाहिँ मैले आज सम्मान पाएँ, यो सम्मान पाउँदा त यति साह्रो खुसी भएको छु, किनभने आज उहाँहरूले सम्मान पत्रमा पनि मैले चाहेको, मैले जुन कुरोमा साँच्चै नै योगदान गरेको थिएँ त्योपट्टि उहाँहरूले एकदमै स्पष्ट रूपले लेखिदिनु भयो। मलाई गोर्खा जातिको अस्मिता चिनारी र परिचयको लागि लडाइँ गर्दा त्यति बेला सम्मानहरू पाउँदा खुसी लाग्थ्यो। इभन जेलमा पनि जब 104 दिनकोमा बसेँ त्यति बेला पनि बाहिर आउँदाखेरि पनि लागेको थियो कि मलाई अलिकति यसको लागि चाहिँ के तपाईँले गर्नुभयो भन्ने। तर आज यत्रो दिन बादमा पनि एउटा सम्मान पाउँदाखेरि म साह्रै खुसी छु। अनि भन्छ नि कि कहिले पनि अँध्यारो भगवान्को दरबारमा हुँदैन, एक दिन न एक दिन त्यसको प्रमाण हुन्छ नै। अनि आज संकल्प प्रोडक्सन अनि सम्पूर्ण जर्नलिस्ट साथीभाइहरू, पत्रकार, रिपोर्टर्स, जति पनि प्रेस मिडिया, इलेक्ट्रोनिक मिडियाका साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। मैले के गर्नु सकेँ, कसो गर्नु सकेँ त्यो म जान्दिनँ, तर यति हो, मैले निरन्तर गरिरहन्छु। हालैमा म निकै अस्वस्थ छु, मलाई पेसमेकर लागेको छ, अहिले सायद खट्नु म त्यति सक्दिनँ होला। तर यति बेला यस्तो सम्मानहरू पाउँदाखेरि बेला बेलामा लाग्छ कि समय त निकै मेरो लागि त पर्खिरहेकै रहेछ। अनि त्यो समयलाई पनि अनि यहाँको सम्पूर्ण जनता अनि संकल्प प्रोडक्सन्समा ती समस्त 16 जना निर्वाचक मण्डलीलाई मैले हात जोडेर नमन अनि कृतज्ञता जनाउन चाहन्छु कि उहाँहरूले मलाई योग्य सम्झिनुभयो, साहित्यको विधामा मलाई उहाँहरूले चाहिँ योग्य सम्झिनुभयो। साहित्यमा त मैले त्यति केही गर्नु सकेको छु जस्तो लाग्दैन, यो सायद अलिक छिटै पाइहालेँ जस्तो लाग्यो, र पनि उहाँहरूलाई चाहिँ मेरो तर्फबाट एकदमै